पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा स्थानीयता विकास सूचना र मनोरञ्जन, यो टिम टेलिभिजन। तपाईँहरू हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजन हेरिराख्नु भएको छ। मसँग हुनुहुन्छ कथाकार एसके निधन। उहाँ अध्यापन पेसासँग पनि सम्बद्ध हुनुहुन्छ। फेरि पनि यहाँसँग जोडिन चाहेँ।
धन्यवाद
सूत्रकथाको चाहिँ निश्चित संरचना नहुनु नै, भनौँ न एउटा कुनै नियम नहुनु नै सूत्रकथा हो भन्ने कुरा ध्रुवचन्द्र गौतमले गर्नुभयो होइन?
गर्नुभयो। त्यो कस्तो अवस्थामा थियो भन्दा अहिलेसम्म जुन नियममा लेखियो नि, कथा भनेर लेखियो, निबन्ध भनेर लेखियो, नयाँ विधा हो नि त, अहिलेसम्म भएका नियमभन्दा अलग हो।
अब
भाव त्यस्तो थियो, नियम नहुनु, अहिलेसम्म भएका नियम चाहिँ नहुनु, नयाँ नियम हुनु भन्न खोजिया हो। त त्यसलाई चाहिँ गलत रूपमा बुझेर अगाडि बढाइयो।
त्यस्तो हुनुको मतलब अब उसो भए सूत्रकथामा चाहिँ संरचनागत कुरामा भन्दा पनि भावगत सघनता चाहिँ कति छ भनेर बढी सोच्नु पर्यो यसको मतलब होइन?
त्यता पनि सोच्नु पर्यो।
तपाईँको फेरि पनि एउटा सूत्रकथा राखिदिनु अनुरोध गर्छु अनि म कुराकानीमा जोडिन्छु।
अर्को संवाद शैलीको सूत्रकथा छ। यसले फेरि के हामी जस भन्छौँ नि, एकाङ्की नाटकलाई पनि लिएर आउँछ, तर त्यसको पुरै यसमा त हुँदैन, हल्का झल्को चाहिँ दिन्छ त्यसले।
संरचना चाहिँ फलो गर्दै
जस्तो कथा छ सरकारी सेवा, यो अब नेपालको अहिले हाम्रो चलेको सम्बन्धमा प्रयोग गर्ने कुरा भयो। कथा यसरी बढ्छ, ल अब चिल्लो पिरो अमिलो प्रशस्त खाने, पानी कम पिउने। मलाई खास के भएको रहेछ डाक्टर साहब, तपाईँलाई अल्सरको सिकायत छ, यी खानेकुरा किन त? तपाईँको अल्सर बिगारेर क्यान्सर बनाउन होइन, म त उपचार गर्न आएको, म उपचारकै क्रममा छु। कसरी? हाम्रोमा क्यान्सरको मात्रै औषधि छ। यति नै हो कथा।
यी कथाहरू तपाईँले जुन सुनाउँदै हुनुहुन्छ नि, त्यो हेर्दाखेरि कस्तो बढी अनुभूत भइराख्यो भने सूत्रकथा बिम्बात्मक भइदियो भने त्यो बढी राम्रो हुँदो रहेछ होइन?
हजुर
भनौँ न सोझै गणतन्त्रको कुरामा पनि तपाईँले अर्को सन्दर्भलाई ल्याएर त्योसँग गणतन्त्रसँग दाज दिनुभयो, अहिले पनि तपाईँले सरकारी सेवाको कुरालाई ल्याएर ट्याक्क यतापट्टि रोगसँग गाँस दिनुभयो होइन?
अब हजुर हजुर हजुर।
भनेको अर्को यो बिम्बात्मक भयो भने चाहिँ बढी राम्रो देखिँदो रहेछ।
अब यहाँनिर कस्तो हुन्छ भने यसैलाई लघुकथाले यसलाई के भन्छ भने सरकारी अस्पताल भनेर लघुकथा सुरु हुन्छ कि। अनि एउटा मान्छे अस्पताल गयो, डाक्टरलाई सोध्यो के के खानुपर्छ भन्यो, डाक्टरले पानी यस्तो यस्तो अमिलो पिरो खा भन्यो, बिरामीले किन भनेर सोध्यो, यस्तो भन्यो, ठ्याक्क त्यहाँनिर गएर केन्द्रित भयो नि। सूत्रकथाले त्यो गरेन। सरकारी सेवा भनेपछि अब कहाँसम्म हुनसक्छ, कुन कुन ठाउँमा भएको छ, त्यो पाठकले के भोगेको छ त, उसले जेमा समस्या भोगेको छ नि त्यहीँनिर लगेर जोड दिन्छ कि। र हामीले के गर्यौँ, संवाद शैली भन्यौँ, यहाँ राम श्याम भन्ने पात्र पनि आएन, गीता सीता भन्ने पात्र पनि आएन, सर पढ्दै जान्छ। अहिले चाहिँ लास्टमा सर बिचबिच पाठकले बुझ्छ कि ल अब चिल्लो पिरो अमिलो प्रशस्त खानु, पानी कम पिउनु के भन्या भयो, अनि मलाई के भएर छ डाक्टर साहब, ए होइन डाक्टरसँग कुरा गरेर छ भन्ने कुरो भयो, अनि किन कुरा बिरामी भएर गएको रहेछ, अनि खास त्यो बिस्तारै कथाले खुल्दै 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 आउने कुरो भयो भने लघुकथाले अलि फरक गर्छ
लघुकथामा वर्णनात्मकता अलिक बढी देखिने भयो सूत्रकथाभन्दा।
सूत्रकथा भन्दा हो। हुन त लघुकथामा के भन्छ वर्णन नगरिने, पात्रको विशेषता नबताइने भनिन्छ नि, त्यति हुँदा हुँदै पनि लघुकथामा केही समस्या हुन्छ
अझै सूत्रकथा भन्दा चाहिँ तुलनात्मक रूपमा त्यसमा बयान नगरिने भन्ने त भयो नै होइन, तर सूत्रकथा भन्दा चाहिँ तुलना गर्ने हो भने चाहिँ लघुकथा अझै वर्णनात्मक भयो होइन?
भयो। यस्तो छ कि समस्या के छ भने नि, सूत्रकथा र लघुकथा तुलना नगरिनु पर्ने हो कि, छुट्टा छुट्टै कुरा हो नि त। जसरी हामी लघुकथा र कथा बिच चाहिँ हुन्छ नि, शब्द के गर्ने, सीमा गर्ने, कसरी जाने हुन्छ। अब उतातिर गएर हामी निबन्ध भन्छौँ, आत्मकथा भन्छौँ, त्यो नजिक नजिक हुन्छ जोडिने भन्ने कुरो भयो क्यारे। यहाँ चाहिँ लघुकथा र सूत्रकथाको सम्बन्ध भनेको थोरै शब्द हुने भनेर मात्रै हो, तर सूत्रकथामा शब्द सीमा पनि छैन। तपाईँ जति पनि जान सक्नुभयो, उपन्याससम्म पुर्याउन सक्नुभयो, महाकाव्यसम्म पुर्याउन सक्नुभयो भने एकै ठाउँ ल्याएर टुङ्ग्याउन पनि सक्नुभयो कि। म एउटा सूत्रकथा भन्छु,
एक लाइनको पनि सूत्रकथा हुन्छ यसको मिनिङ होइन?
हुन पायो, तर त्यसबाट केही न केही त आउनु पर्यो। जस्तो एउटा सूत्रकथा छ मैले लेखेको, शान्ति।
कन्क्लुटिभ कुरा चाहिँ आउनु पर्यो।
उता शान्ति अराप्दै सयौँ जडी परेवाहरू उडाइए, यता चारो खान नपाएका बचेराहरू तल खसेकोले, गुणबाट तल खसेकोले बिरारो र बच्चाहरू मक्ख परे। यति नै हो कथा। अब यसलाई जसरी बुझ्न सकियो, लामो त भएन, यो छोटो भयो। छोटो भएर नि केही दिन सक्यो भने यो कथा हो म भन्न सक्दिनँ, मैले लेखेँ, अब यसले पाठकलाई केही दिन सक्यो, पाठकलाई छोयो भने कथा हुन्छ।
तपाईँ मूल रूपमा के भनिराख्नु भएको छ भने संरचनामा सूत्रकथा अल्झिँदैन, यो एकाङ्कीको स्वरूपमा जान पनि सक्छ, कवितात्मक स्वरूपमा जान पनि सक्छ, लघुकथा कथाको स्वरूपमा जान पनि सक्छ, जेसुकैको स्वरूपमा जान सक्छ, तर भावगत हिसाबले संरचनात्मक हिसाबले ती जस्ता फेरि हुँदैनन्।
यही कुरालाई नियम नहुनु भन्ने हो। अब यहाँ जे लेखे हुन्छ भने विधा टुप्पो पनि भयो, छोटो बनाए पनि भयो, लघुकथा लेखे पनि भयो, एकाङ्की लेखे पनि भयो, जे गर्दा पनि हुन्छ। के हो भनेर कन्फ्युज भयो भने सूत्रकथा भनिदेऊ भन्ने चाहिँ मान्यताले चाहिँ बिगार्यो कि, तर त्यस्तो होइन।
अब हामीले मूल रूपमा चाहिँ भावगत कुरो चाहिँ त्यहाँ बढी भेट्नु पर्यो, त्यो चाहिँ हुनै पर्यो। सटायर अलिक केही सटायर र भावगत कुरा चाहिँ हुनै, शालीन व्यङ्ग्य चाहिँ हुनैपर्छ।
शालीन व्यङ्ग्य भनिन्छ हामीले होइन, त्यहाँ शालीन व्यङ्ग्य पनि हुनु पर्यो, सकभर छोटो हुनु पर्यो।
अर्को कुरा, जस्तो अरू सेक्टरमा लाग्ने साहित्यिक सर्जकहरूको सङ्ख्यात्मक रूपमा बढी उपस्थिति छैन, मकवानपुरमै पनि सूत्रकथा लेख्ने भनेर नाम लिनै पर्दा तपाईँले भर्खरै मात्रै पनि भन्नुभयो, आरआर केही अगाडि खेमबानिया हुनुहुन्थ्यो, त्यसलाई थोरै कन्टिन्युएसन जस्तो आरआर चौलागाईले गर्नुभयो होइन, उहाँको पनि केही सुन्दर कथाहरू छन्।
हजुर हजुर, केही सुन्दर कथाहरू छन् हरारका।
त्यसपछि तपाईँले अलिक बढी यसलाई प्रश्रय दिएर अगाडि बढिराख्नु भएको छ। अब पछाडिका जेनेरेसनमा चाहिँ फेरि सूत्रकथा यो हो भनेर लैजानु पर्ने आवश्यकता त देखिन्छ नि, त्यसमा त लाग्नु भएको छैन नि।
यस्तो छ, मलाई के लाग्छ भने सूत्रकथा धेरै पढियो, तपाईँको कथा पढेर मैले लेख्न थालेँ भन्ने साथीहरू हुनुहुन्छ, त्यसमा खुसी लाग्छ। र अब चाहिँ सूत्रकथा है भनेर लेख्न सुरु गर्नुभएको छ साथीहरू, जसलाई लोककथा भन्नु। भर्खरै हाम्रो सुनिल गौतम छन्दमा कविता लेख्ने मान्छे होइन, र लामो समय कवितामा बिताउनु भयो, अहिले अचानक उत्साहित हुनुहुन्छ कि जसरी मलाई खेमले हान्यो नि, त्यो कतैबाट केही न केहीले उहाँलाई हानेको छ र रन्थनिनु भएको छ कि किन लघुकथा केलाई भन्ने, सूत्रकथा केलाई भन्ने, लेख्न त लेख्ने, त्यो एउटा रन्थनाट छ नि, त्यहाँबाट के जन्मिन्छ। उता धरानबाट एकजना भाइ हामीले यहाँ पहिला यहाँ बस्नुभएको थियो, स्पन्दन साइला भन्छौँ, उहाँले पनि अहिले सूत्रकथा लेख्न थालिसक्नु भएको छ। अब अगाडि बढाउनु हेरेर हाम्रो केपी अन्जान लुइटेल, उहाँ कहिलेकाहीँ लेख्नुहुन्थ्यो र सुन्दर सूत्रकथाहरू लेख्नुहुन्थ्यो। अहिले कौशिकले जुन निकाल्यो त्यो मासिक निकाल्यो, म केही आफ्ना केही मापदण्डहरूले गर्दा म त्यहाँ सहभागी हुन सकिनँ, त्यहाँ पनि सुन्दर कथाहरू आछन् भने बिस्तारै आऊ, एकैचोटि बाढी त आएको छैन, नयाँ विधा हो। अब साथीहरूलाई प्रकाशन गर्न हतार हुन्छ होइन, त्यहाँनिर त लगाव हुनु पर्यो, परिश्रम हुनु पर्यो, धैर्यता हुनु पर्यो नयाँ केही गर्नलाई, त्यो छैन। एउटा कथा पठाउनुहुन्छ पत्रिकामा, पत्रिकामा कुरो आउँछ होइन, लघुकथा भने छाप्ने, सूत्रकथा भए त नछाप्ने भन्ने कुरो हुन्छ, कतै त्यसलाई चित्रकथा भनेर छाप्दै हुन्छ होइन, बिगारेको हुन्छ। त्यो गर्दाखेरि के हुन्छ नि, सबैलाई भर्खर भर्खर लेख्दै गरेकोलाई सिधै बाहिर आउनु मन लाग्छ। बाहिर आउनुलाई सजिलो त कि त लघुकथा भनेर आउनु सजिलो भयो, कि त गजल भन्नु पर्यो, कि त कविता भन्नु पर्यो। त्यो चाहिँ
त्यही कारणले सर्जकहरूलाई पनि एउटा च्यालेन्ज भयो कि नयाँ कुरामा होइन, तपाईँ विधागत रूपमा के हो भन्ने प्रष्ट आधारहरू पनि छैनन्।
च्यालेन्ज भयो। हजुर,
तपाईँको के भन्दाखेरि यो हाम्रो अध्यापनका विषयहरूमा पनि सूत्रकथाको त्यस्तो संरचनात्मक स्वरूप छैन, त्यस कारणले पनि नयाँ सर्जकहरूलाई त्यो समस्या बनिदियो होइन।
छैन, समस्या छ नयाँहरूलाई सबैलाई छ। अब म कथा सङ्ग्रहको तयारीमा थिएँ, केही प्रकाशन गिरीसँग कुरा पनि गरेको, सबै ठिक छ, लघुकथा भनिदिउँ छापिदिन्छु भन्नुहुन्छ होइन। किन भन्दाखेरि यो सूत्रकथा भनेर बजारमा जानै समस्या छ होइन, लघुकथा त जान सकियो नि, कि कथा भनौँ कि लघुकथा भनौँ, तर जुन मोह छ नि सूत्रकथामाथि, बरु ढिला होस्, समय लागोस्, हतार नगरौँ भन्ने कुरा हो। त्यसले समस्या नयाँ आउनु भएको छैन, नयाँ आउनु भएको छ।
तपाईँको सत्य, तपाईँले बुझ्नुभएको सत्य होइन, सत्य नै साबित होस्।
हजुर,
तपाईँलाई आउँदै गरेको सूत्रकथा सङ्ग्रहको लागि शुभकामना पनि यो कार्यक्रमको तर्फबाट।
यहाँलाई पनि धन्यवाद।
अब हामी अलिक अर्को विषयतिर मोडिन चाह्यौँ होइन, त्योभन्दा अगाडि तपाईँको एउटा सूत्रकथा टिम टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई सुनाइदिनु अनुरोध गर्छु।
यो अलि लामो छ, यो मैले पढ्छु। लक्ष्मी पूजा शीर्षकमा कथा यसरी गर्नुपर्छ। उसले सन्ध्याकाल कुरेन, कोही नउठ्दै खुसी भित्र आएर सरप्राइज दिन चाहन्थ्यो। जुरुक्क उठेर नुहाउन साथ ढाड मसार्दै मल्लातिर कनाइदिन र फकाउन थाल्यो। कुलो खान नपाएको झोक फेर्यो क्यारे गाईले, औँधिया पालेको बाछीले। झन्डै आधी घन्टा दङ ल्याएर हग्यो अलिकति। गराल्नोदेखि लिप्दै ढोकासम्म ल्याइ पुर्याउँदा सम्झियो पण्डित बाजेले भनेको कुरा। लिप्दै बनाउँदै चार्यो पूजा कोठा, भान्सा कोठा, बैठक कोठा, बेडरुम र सबै कोठामा एकै ठाउँमा भएकोले यसो गर्दा उसलाई खासै समय लागेन। अन्त्यमा हजुरआमाको सिरानी मुनि राजा महेन्द्रको पालाको एक मोहर भेट्यो। पञ्चायत विरोधी आन्दोलनमा सहभागी हुँदा गोली लागेको उसको दाहिने खुट्टा चसक्क चस्क्यो र मनमनै भन्यो, साला पञ्चेको अवशेषमा त म भुत्रो पनि राख्दिनँ। छर्लङ्ग उज्यालो हुन थाल्यो। हजुरआमा खोकिन्, आज फेरि थाङ्नामा मुतेर मरेछ। जेमराजको सन्तानले श्रीमती कराउँदै उठिन्। ऊ राख्ने ठाउँ खोज्दा खोज्दै थाकिसकेको थियो। गोबरको बाटो फर्काएर पुनः गरेनामा पुर्यायो र भन्यो, माफ गर लक्ष्मी माता, ओछ्याएर पैसाका बिटाहरू तिम्रो स्वागत गर्न सकिने यसपालि पनि। सदियौँदेखि हाम्रो रगत, पसिना र आँसुको बाटो हुँदै ऊ यो बाटो जाऊ र आधुनिक पञ्चे बस्ने संसद भवनमा छिर। कथा यति नै हो।
यी पञ्चायतका पात्रहरू केही बदलिए होलान् होइन, समयले अलिकति अब कोल्टे फेर्यो भनेर भन्ने गरिन्छ, तर व्यवस्था चाहिँ झन्डै उस्तै छ।
हजुर हजुर,
यही कुरालाई सन्दर्भ बनाइ
त्यही। अब यसैलाई जस्तो सुन्दै यो किन सूत्र कथा हो र किन लघुकथा भएन भन्दाखेरि यो लघुकथा भइदियो भए लक्ष्मी पूजामा केन्द्रित हुन्थ्यो। लक्ष्मी पूजा गर्न थाल्यो, बाटो बनाउँदै आयो, लक्ष्मीलाई राख्ने ठाउँ पाएन, बाटोमा लगेर फर्काइदिन्थ्यो। यहाँ त्यति मात्रै भएन, ऊ गरिब छ हो, ऊ आन्दोलनमा लडेको थियो, उसलाई पञ्चायतको ह्याङ अझै पनि छ र यतातिर संसदहरू नयाँ आइसकेका छन्। त्यसले यस्तो यो बिचमा के हुन्छ भने गरिबी पनि देखायो, पूजा कोठा, भान्सा कोठा, बैठक कोठा भन्छ नि, उसलाई भित्र सपना त छ नि, यदि सबै भइदियो भने हुन्छ, अनि सबै कोठा फेरि एकै ठाउँ हुन्छ, त्यसले गरिबी देखाउँछ, अँधिया बच्ची पाले हुन्छ, त्यो सबै गर्दाखेरि के हुन्छ, धेरै कुरा आउँछ कि एकै किसिमले अगाडि बढ्ने र एकैपटक धेरै माथि शालीन व्यङ्ग्य गर्ने भएकोले यो चाहिँ के हुन्छ भने लघुकथाभन्दा अलिकति पृथक।
सूत्रकथातिर गयो।
हजुर
ठिक छ, यो सूत्रकथा सम्बन्धी विषयवस्तुमाथि हामीले केही छलफल गऱ्यौँ। अब अलिकति यो समग्र साहित्यमाथि केही छलफल गरौँ होइन।
हजुर
हाम्रोमा अलिक कस्तो खालको टिप्पणीहरू बढी सुन्न पाइन्छ भने साहित्यकारहरूले राजनीति गर्नु हुँदैन होइन, वा राजनीति साहित्यमा आउनु हुँदैन होइन भनेर भन्ने गरिन्छ।
हजुर हजुर।
फेरि अलिक प्रगतिशील चेतना राख्नेहरूले अर्को ढङ्गबाट कसरी विश्लेषण गर्ने गर्छन् भने साहित्य भनेको सबभन्दा ठुलो राजनीति हो होइन। अब यी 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 ध्रुवहरू बिच यी सहमति असहमति रहन सक्छ नि, तपाईँको चाहिँ कस्तो विश्वास छ?
यस्तो छ, साहित्यमा हल्ला धेरै भएको, चर्चा धेरै पाउने र बजार कम भएको जुन कविता छ र प्रायः जसो कविता लेख्नेहरूले साहित्यमाथि बढी छलफल गर्ने हो। कविता लेख्ने त्यसपछि किन भन्दा अरू विधा जस्तो कविताले जति बजार हल्ला छ नि त्यो अनुसार उसको बजारीकरण छैन र उहाँहरूको बढी के हुन्छ भने चासो हुन्छ। त्यसले गर्दा समग्र कविता मात्रै नभएर समग्र साहित्यलाई एउटा प्रेरणा त मिलेको छ, नयाँ सिर्जना आउन, नयाँ कुरो गर्नुपर्छ भन्ने कुरो। तर अलिकति फरक के हुन्छ भने सबभन्दा सुरुमा भन्नुहुन्छ उहाँहरू नै, साहित्य भनेको समाजको ऐना हो, समाजको चित्रण हो, समाजको दर्पण हो, के के भन्न सकिन्छ, चित्रण, दर्पण, ऐना बन्दै बन्दै जाने हो। र अन्तिममा गइसकेपछि अनि साहित्यमा राजनीति आउनु हुँदैन, साहित्य स्वच्छ हुनुपर्छ। अरे बाबा, कुन चाहिँ समाज स्वच्छ छ, कुन चाहिँ समाजमा राजनीति हुँदैन, कुन चाहिँ सामाजिक मान्छे बिना राजनीति बाँचिरहेको छ? सामान्य एउटा टमाटरको गेडादेखि चामलको दानाभित्रसम्म राजनीति त हुन्छ नि त। तपाईँले चामलको बारेमा कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, त्यहाँनिर राजनीति हुन्छ, त्यतातिर छँदैछ। र अर्को कुरो के छ भने अब लेख्ने क्रम हो, आफ्नो ढर्रा, आफ्नो परम्परा, आफ्नो शैली जोगाइराख्नलाई अरू हुनु हुँदैन भन्ने मात्रै हो, तर त्यसरी हुँदैन। सामाजिक चित्रण हो भने सबै आउनु पर्यो।
अब भन्दै हुनुहुन्छ नि तपाईँले साहित्यले राजनीति गर्नुपर्छ एक ढङ्गले होइन?
साहित्यले राजनीति गर्नुपर्छ होइन कि राजनैतिक भण्डाफोर गर्ने कि नगर्ने हो, राजनैतिक विसङ्गतिमाथि साहित्य लेख्ने कि नलेख्ने, राजनैतिक चेतको वृद्धिका लागि साहित्य लेख्ने कि नलेख्ने। यदि त्यो हो भने त लेखिन्छ, त्यो लेख्दैमा अब त्यो कसरी राजनीति गरे हुन सक्छ त? हुन त सक्दैन।
भन्नुको मतलब कसैको तबेलामा बाँधिएको जस्तो राजनीति नगरेर साहित्यले गर्ने राजनीति अलिक फरक हुन्छ, मानवीय मूल्यसँग बढी सहमत राख्छ होइन, त्यही कुरा होइन?
अब मानवीय मूल्यसँग सहमत हुन्छ, लेख्ने कुरा हो, बुझ्ने कुरा हो। जो व्यक्ति जुन ठाउँसँग, जुन स्थानसँग, जुन वर्गसँग बढी घोलमिल छ, जसको पीडाले उसलाई बढी छुवा छ अथवा जसको प्रगतिले उसलाई चाहिरहेको छ, त्यो कुरा नै उसबाट आउँछ। सबैमा एउटै हुनसक्छ भन्ने कुरो त भएन र एक्लै एउटै हुनुपर्छ भन्ने छैन नि त। विभिन्न सिस्टम छन्, विभिन्न तरिका छ, विभिन्न स्थान छन्, ठाउँ पछि फरक फरक छ, जात छ, भाषा छ, धर्म छ, र त्यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरो हो नि त। त्यसले समग्र साहित्यलाई लिड गर्यो कि गरेन, समग्र समाजको दर्पण ल्यायो कि ल्याएन, त्यतातिर हेर्दाखेरि चाहिँ राम्रो हुने हो। अब राजनीति र साहित्य, साहित्य र राजनीति, अनि अझै अर्को छ अब लेखनी र व्यवहार, यी भनेका दीर्घकालीन कुराहरू हुन् जुन चलिरहन्छन्, कुनैको निकास हुँदैन कि। त्यो पानी पकाएर खुवा बनाउने भन्छौँ नि हामी, बरु त्यहाँबाट पानी सिद्धिन्छ, खुवा त कहिले पनि बन्दैन। त्यो किसिमको बहस मात्रै हो, त्यसले चाहिँ समग्र साहित्यलाई हानि पुर्याउँछ जस्तो मलाई लाग्छ।
होइन, बहसले त कसरी हानि पुर्याउला र? तपाईँको साहित्यमा राजनीति त रहन्छ नै होइन, कुनै न कुनै तरिकाले रहन्छ नै, तपाईँले त्यही स्वीकारिराख्नु भएको छ। मात्रै कुरा के फरक रह्यो भने राजनीतिक व्यक्तित्वले गर्ने राजनीति र साहित्यकारले गर्ने राजनीतिको केही कित्ता चाहिँ फरक हुन सक्छ। जस्तो राजनीतिक व्यक्तिले कहिलेकाहीँ राजनीति गर्ने क्रममा आफ्नो भनौँ न एउटा स्वार्थको लागि समाजसँग पनि कहिलेकाहीँ खेलवाड गर्न सक्छ भने साहित्यकारले त्यतिसम्मको हिम्मत चाहिँ नराख्न सक्छ।
त्यसलाई यस्तो हुन्छ कि अलग पाटो हो, राजनीति र साहित्य अलग पाटो हो। विश्वेश्वर प्रसाद कोइरालालाई उनको राजनैतिक चेतका दृष्टिकोणले नस्वीकार्ने जमात त ठुलो छ नि नेपालमा, तर विश्वेश्वर प्रसाद कोइरालाका साहित्यिक कृतिहरूको जुन स्थान छ नि त्यसलाई त राजनीतिले छुँदैन नि त। उनी त नेपाली काङ्ग्रेस भनेर जुन चिनिया छ त्यो एकापट्टि छ र उहाँको कृति त अर्कोपट्टि छ नि त। यहाँनिर आएर लक्ष्मीप्रसाद देवकोटा काङ्ग्रेस थिए कि एमाले थिए भनेर किन खोजिएन? भानुभक्त देवकोटाको पार्टी किन खोजिएन?
तपाईँको यो विचारसँग फेरि पनि म केही डिस्कस, केही वार्तालाप गर्नेछु होइन। बीपीको जुन लेखन र साहित्यको विषयमा जुन चर्चा भयो नि त्यो माथि कुराकानी गर्नेछु। यतिखेर विश्रामको समय भएको छ होइन। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर टिम टेलिभिजन हेरिराख्नु भएको छ। मसँग हुनुहुन्छ एसके निधन, उहाँसँग म कुराकानी गरिरहेको छु। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।